काइट फेस्टमा स्वागत छ तपाईँहरूलाई। ए हेभी छ त यो त आम्मा, यो हो नि त गुड्डे आम्मा, काटेको छैन छैन। ए
सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्र कलेज जाने।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आजको भ्लग चाहिँ म सिधै यहाँ फुपूको घरबाट सुरु गर्दैछु। यहाँ चाहिँ हामी चाहिँ यहाँ घयाबारी आएको छौँ नि त फुपूकोमा। हामी भन्नाले चाहिँ म र यहाँ भान्जी आएको भर्खर भर्खर आइपुग्यो होइन। अन्त यहाँनिर चाहिँ माथि डाँडामा चाहिँ आज काइट फेस्टिभल छ नि त, जहाँ चाहिँ अब गुड्डी उडाउने कम्पिटिसन हुँदो रहेछ हो। अन्त यहाँ चाहिँ सालु नै गर्दो रहेछ नि त यसमा माघे सङ्क्रान्तिको दिन। अन्त चाहिँ तर म चाहिँ कहिले आएको थिइनँ, आज फर्स्ट टाइम आएको हो। अन्त त्यहीँ जानु लागि चाहिँ दादाले मलाई बोलाएको थियो नि आइज भनेर, अन्त चाहिँ आएको। तर दादा चाहिँ घरमा छैन रहेछ हो। अन्त अहिले दादा आउँछ, त्यहाँबाट दादासँग चाहिँ माथि डाँडा जानु पर्यो। अन्त यहाँ भान्जीले चाहिँ के गर्दैछु, लुगाहरू मिलाउँछ आएर। ऊ पनि भोलि घर जान्छ अरे नि त। भोलि घर जाने? मम्मी ल्याउनु आएन भने चाहिँ आउँछ, आएन भने चाहिँ फेरि बस्नु पर्यो है। र एकछिन हामी चाहिँ यहाँ घाम ताप्न अब माथि छतमा गएको हो। भित्र साह्रै चिसो भयो नि त, यहाँ छतमा चाहिँ घाम रहेछ नि त। ला म त मजामा आएँ त अन्त।
चप्पल लाउनु नि त्यहाँ।
ए लाइन नि आम्मा, यहाँ चाहिँ आनन्द रहेछ नि त। दादा चाहिँ अझै आएको छैन हो, दादालाई पर्खिरहेको छु नि हौ। ए यहाँबाट यस्तो देख्दो रहेछ हौ भ्यू चाहिँ। बाहिर त दामी घाम रहेछ नि। तिमीलाई अल्छी लाग्यो? हँ? र फाइनली अहिले छु बल्ल दा आयो हो। अब चाहिँ हामी जानुपर्छ माथि डाँडामा। यहाँ हेभी घाम रहेछ नि त, टेन्टहरू लगाइरहेको छ त। र फाइनली हामी चाहिँ माथि डाँडा आइपुग्यौँ हो। यहाँनिर त मजाले टेन्टहरू लगाएको रहेछ त है। यहाँ पो दामी रहेछ टेन्ट बस्ने जग्गा त। कतिवटा हौ? चारवटा रहेछ। त्यता रहेछ हौ गुड्डी उडाउने चाहिँ। प्रोग्रामहरू पनि त्यता होला। पर पनि रहेछ नि त। लु काइट फेस्टमा स्वागत छ तपाईँहरूलाई। ए बिस्तारै झर्छ नि, अलिक ठेलिदिनु न।
हेरिदिनु ल।
हुन्छ होला हौ।
सजिलो पार्छ।
ए त्यहाँबाट उडाउँदो रहेछ नि त, कस्तो हल्लिँदो रहेछ। गुड्डी उडाउनेहरू त कम्ता रहेछ यहाँ हो। ऊ माथि हेर गुड्डी। अम्बो।
त्यो म हो नि अब त, त्यो त।
कुन चाहिँ?
म हो नि अब।
कुन चाहिँ हो तपाईँको अङ्कल?
यो दुइटा गुड्डी मेरो। त्यो घुम्दै गएर परको पहेँलो छ नि।
हजुर हजुर।
मैले काटेर फेरि मेरोमा अड्क्यो नि।
आम्मा, निकै टाढो गएछ नि।
आओस् न।
ऊ तलतिरबाट पनि उडाउँदैछ।
उडाउने चाहिँ यहाँ छ है, तिनवटा गुड्डी उडाइदिन्छ।
त्यो टाटे बाङ्गेसम्म पनि पर्यो।
यो पहेँलोले त पेचै त खेलेको छैन। यो पहेँलोले पेचै त
दा। हेभी छ त यो त आम्मा। यो हो नि त गुड्डी आम्मा। लु अब चाहिँ यहाँ मन्जु दाले उडाउन आँटेको छ है। ढिलो भयो नि त कम्पिटिसन भन्दा चाहिँ, सकिन आँटिसक्यो, भर्खर उडाउँदैछ। लु लु।
हावै छैन, हावै छैन।
दामी।
उयो पनि प्राइज हो क्या हौ? हँ, उयो खसी सानो भयो नि त। लाग्छ यहाँ आँखामा, के गर्छ हौ? उड्नै मानेन हौ दाको त, हावा गएछ हौ। यहाँ त धागो मात्रै देख्छ, उकालो त खै कहाँ माथि गएको देख्दै देख्दैन। जो चाहिँ लास्टसम्म टिक्छ उसले चाहिँ जित्ने रहेछ नि त। मन्जु दादा चाहिँ टिक्छ हौ लास्टसम्म, भर्खर त उडाउँदैछ। ऊ काटिन्छ है घाँटीहरू। ज्यू ज्यू, यो ड्रोनले जित्नु पर्ने हौ खास चाहिँ, सबलाई काटेर। यो ड्रोनले चाहिँ जित्नु पर्ने क्या, सबैलाई काटेर। तान्नु न तान्नु, लु त लु त। यहाँ उडाएको चाहिँ दामी भिडियो गरिदिउँ भनेको खै। आम्मै, ड्रागन पो हेभी छ त हौ। ए त्यो ड्रागन कहाँ पुगिसक्यो? लु लु, अब चाहिँ उठ्छ होला हौ। गयो गयो, लु है लु है, अब चाहिँ ला ए काटेको छैन छैन। ए उडाउनु बित्तिकै झारिदियो नि। म यहाँ थिएछ नि त हौ। खै त्यो गुड्डी चाहिँ कुन चाहिँ हो भर्खर काट्ने?
कुन चाहिँ डोरी ल्याएको छ
ए बहुत माथि गएछ नि त, उडाउनु बित्तिकै काटिदियो नि।
यहाँ अगाडि आइदिने हामी अनुरोध गर्दछौँ। तिनैजना भाइहरू छिरिङ खाइबा भाइ, सुमित राई र नियोङ भाइ तिनैजना झट्टै यहाँ आइदिने हामी।
ए दाको पनि निकै टाढो गयो है, लास्टमा चाहिँ उड्यो। सबसे लास्ट निकै टाढो गइहाल्यो त अन्त।
यो काइट कम्पिटिसनमा थर्ड भएको छ जेकब भाइ नेवाङ र उहाँलाई आजको यो पारितोषिक निम्ति अगाडि बढाउँछु र यो प्राइज हाम्रो बहिनी सकिला राईको हातबाट प्रदान गरिदिने हामी अनुरोध गर्दछौँ। Third prize Newar. यसरी नै सेकेन्ड प्राइजको हकदार खरसाङ नयाँ बजारबाट भाइ सुमित राई हुनुहुन्छ र उहाँको प्राइज आजको प्रेसिडेन्ट जयराज थापाको बाहुलीबाट प्रदान गर्न लागिरहेका छौँ। र आजको फर्स्ट प्राइज चाहिँ खरसाङ निवासी हाट बजार निवासी छिरिङ खवास छिरिङ खाइबाले पाउनु भएको छ।
खै तपाईँ गुड्डी उड्दैछ अझै?
र यहाँ रेजिस्ट्रेसन क्लबले सोचेको अनुसार प्रतियोगीहरू अलिकति कम्ती भएकोले गर्दाखेरि सानो क्यास प्राइज मात्रै पनि हामी उहाँलाई दिँदैछौँ। त्यो एमाउन्ट हामीले के गर्दैनौँ, र यो प्राइज पनि डिस्ट्रिब्युसन गरिदिएँ। यो छिरिङ खाइबा भाइलाई मेरी मेरी धन्यवाद नै भनिदिनु।
फ्लाइङको लागि प्रोत्साहन गर्नुहुँदैछ हाम्रो आउँदो जेनेरेसनहरूको लागि है। उहाँहरूलाई यो क्यास प्राइजको लागि जहाँहरूले उहाँहरूले मलाई जित्यो भनेर दिनुभएको छ, तर यो क्यास प्राइजलाई म यही समितिको लागि, यही काइट फ्लाइङ समितिको लागि म उहाँहरूलाई एउटा यसलाई एउटा भोलि पर्सि एउटा सहयोगको निम्ति आउँदो दिनहरूमा पनि यसरी नै योभन्दा ठुलो एउटा प्रोग्राम बनाइदिनुहोस् भन्ने म यो क्यास प्राइज उहाँहरूलाई अर्को पालि पनि म फेरि आउनेछु तपाईँहरूको लागि र उहाँहरूलाई नै यो क्यास प्राइज म एउटा एउटा रिक्वेस्ट गरिकन उहाँहरूलाई नै एउटा फुटबलको लागि पनि, काइटको लागि पनि, घैयाबारीलाई जति पनि माया गर्ने मान्छेहरू हुन्छ सबैको लागि म उहाँहरूलाई दिनु लागि एउटा यो गरिरहेको छु है। तपाईँहरूको आशीर्वाद आउँदो सालहरूमा पनि फेरि म आउनु पाऊँ। धन्यवाद।
ल त है, अब काइट कम्पिटिसन चाहिँ समाप्त भएछ। अब यहाँ चाहिँ
गीतको बोल छ एक कान्छा छट्टै माया बैसको जाला लाग्यो।
ए कान्छा ठट्टैमा यो बैसा जाला। र यहाँनिर यो टेन्टमा चाहिँ है हाम्रो अल्फोन्स स्कुलबाट भाइहरू आएको रहेछ नि त हो। अन्त भाइहरूको लागि रहेछ नि त टेन्ट चाहिँ, अन्त यहीँ बस्ने रहेछ। 9वटा टेन्ट छ यहाँ। यिनीहरू चाहिँ केटाहरू 27 जना रहेछ हौ। यिनीहरू चाहिँ यहीँ बस्छ अरे केटा केटाहरू हो। अन्त बहिनीहरू पनि रहेछ, बहिनीहरू चाहिँ फर्किन्छ अरे। यिनीहरूको ओछ्यान मिलाइ हुँदैछ है। अस्ति हामी यस्तै टेन्टमा बसेको, खतरा हुँदैछ हौ ओछ्यान मिलाइ चाहिँ हौ। यहाँ त दामी भएछ त हौ। र अब चाहिँ यहाँ लाइभ म्युजिक हुन आँटेको रहेछ है। अन्धकार भइसक्यो अहिले चाहिँ। साउन्ड चेक हुँदै रहेछ।
मलाई एकजनाले सोध्यो, दाजु तपाईँ रक्सी खानुहुन्छ अरे। म रक्सी खान्थेँ, 35 वर्ष भयो नखाएको हो। त्योभन्दा अगाडि त अलिअलि खान्थेँ। त्यो अब जाडो भयो अलिकति, त्यो सिगरेट के के जाति खान्थेँ नि अलिकति अघि, त्यो एउटा थियो त छोडेको त 35 वर्ष भयो भने मैले। अन्त तपाईँले एक्टिङ त कस्तो दामी गर्नुहुन्छ, ए त्यो एक्टिङ त एक्टिङै हो नि। अन्त तपाईँ कोही कोही बेला मात्नुहुन्छ अरे? कोही कोही बेला मात्छु बहिनी भने। त्यति बेला चाहिँ रक्सी खानुहुन्छ क्या हुँदैन? खाँदिनँ बहिनी, म रक्सीले मात्दिनँ नि भने। त्यसो भए केले मात्नुहुन्छ अरे? बहिनी 60 पुग्यो भने पैसाले मात्छु भने। हामीलाई मोबाइलले लग्यो, त्यसको बाउको मोबाइलले लग्यो। सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्र कलेज जाने। पक्का हो? सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्र कलेज जाने। बुढालाई मोबाइल पायो भने बुढी चाहिँदैन, बुढीले राजनिवास र गुटखा पायो भने बुढा चाहिँदैन। कस्तो जमाना आयो, कस्तो जमाना आयो।
र यो चाहिँ नेक्स्ट डे हो है। र म चाहिँ अहिले घर पनि आइसकेँ हो। अन्त हिजो चाहिँ त्यहीँ बसेको थिएँ घैयाबारीमा, अन्त आज चाहिँ घर आएँ। अन्त सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा।
त्यतिन्जेलको लागि सबैलाई बाई बाई।